मेरो योगेन्द्र सिंह कुँवर।
तपाईँले उहाँलाई किन कारवाही गर्नुभएको, के मिस्टेक गर्नुभएको थियो उहाँले?
उहाँले सवारी नियम उल्लङ्घन गरेर आउनु भएको थियो। म एउटा ट्राफिक प्रहरीको हैसियतले रोडमा खटिएको ड्युटी भएको हुनाले उहाँलाई म कारवाही गर्नको लागि त्यो टेम्पोलाई मैले रोकेको हो।
रोकेपछि तपाईँले चिट काट्नुभयो,
रोकेपछि मैले बिच रोडमा थियो गाडी, साइड लगाएँ होइन।
साइड लगाउनु भयो।
साइड लगाएपछि उहाँलाई कागजपत्र दिनुहोस् भने मैले, उहाँले कागजपत्र त्यो हेर्नुभयो, यो ब्यागमा हेर्नुभयो, यो कुना हेर्नुभयो, ऊ कुना हेर्नुभयो, ऊ कुना हेर्नुभयो, कम्तीमा 10 मिनट त्यहीँनिर वेट त्यो गइसक्यो समय होइन। 10 मिनट गइसकेपछि बल्ल बल्ल उहाँले ब्लु बुक निकाल्नुभयो, जाँच पास निकाल्नुभयो, पर्मिट निकाल्नुभयो, अझ पनि उहाँले लाइसेन्स दिन मान्नु भएन। त्यसपछि मैले लाइसेन्स दिनुहोस् तपाईँको भने लाइसेन्स दिनुभयो। त्यसपछि लाइसेन्स दिएपछि मैले मेरो साथीलाई ल उहाँको लापरवाहीमा कारवाही छ है, उहाँले लापरवाही गरेर आउनु भएको छ, लापरवाहीमा हालिदिनुहोस् भनेर भने। अनि लापरवाहीमा हालिदिनुहोस् भनेपछि ल हुन्छ भनेर उहाँले चिट काट्नुभयो। चिट काट्ने क्रममा उहाँले के भन्नुभयो भनेपछि टेम्पोले होइन होइन टेम्पोले सधैँ जहिले पनि गल्ती गरेर आउँछ, यहाँनिर रोक भन्दाखेरि उहाँ गएर रोक्छ। हाम्रो त्यो आइल्यान्डमा पनि त्यो रेखा हुन्छ नि, यो हजुरको यो के भन्छ अरे त्यसलाई, स्टेट लाइन, स्टेट लाइनमा स्टेट लाइनभन्दा ओह्र रोक्ने ठाउँमा कहिले पनि टेम्पोहरूले कम्तीमा 20 मिटर 25 मिटर टाढा गएर रोक्छ है सर। अनि त्यसपछि सुन्नुहोस्, अनि उहाँले अगाडि एकजना हाल्ने ठाउँमा दुईजना हालेर आउनु भएको थियो।
रोकेको लामै रोकिहाल्छ।
अनि पछाडि पनि उहाँले उहाँको सिट क्षमता जति हो त्योभन्दा बढी मान्छे कोचेर हालेर आउनु भएको थियो।
अनि त्यसपछि हात चाहिँ किन समाउनु भयो तपाईँले?
उहाँले के भन्यो भनेपछि त्यो चिट काट्ने क्रममा उहाँले त्यो ढोकाबाट हात यसरी बाहिर ल्याएर तेरो घरको सास्नी हो र म, के सोचेको छस् तैँले मलाई भनेर भन्नुभएको छ। गीतामा हात राखेर कसम खान सक्छु
म त विश्वकर्माको चाबी लिएर कसम खान सक्छु।
मैले, गीतामा
तर हात त समातेको हो नि त तपाईँले।
मैले हात समातेको हो सर, समातेँ मैले। मलाई टर्चर गरेपछि मैले नसमात्ने?
देख्नु भएको छ उहाँले टर्चर गरेको
त्यो रोडमा हजुरलाई यसरी धक्का दिएपछि मैले नसमात्ने? ल भन्नुहोस्, हजुर आफै भन्नुहोस्।
मैले ड्युटीमा हात हाल्नुहुन्न सर, सात के मलाई थाहा छैन।
हजुर बिच बाटोमा हिँड्नु भएको छ, हजुरलाई कसैले धक्का दियो भने हजुरले समात्नुहुन्न?
उहाँले त्यसो तपाईँलाई आक्रमणै गर्नुभयो,
आक्रमण गर्नुभएको पेसेन्जर लिएर आउनुहोस्, यदि होइन भनेपछि म जागिर पनि खाँदैन, ल वादाका साथ भनिदिन्छु मैले। म त्यस्तो मान्छे होइन सर, आजसम्म गल्ती गरेको छैन मैले, 11 वर्ष भयो मेरो जागिर।
तपाईँलाई आक्रमण गर्नुभएछ, उहाँको त हातमा कोरिएको छ, चोटपटक पनि लागेको छ,
उहाँको हातमा कोरियो
टेम्पो ठोकिदिएको
तपाईँलाई के भयो त?
सर, उहाँको हातमा कोरियो होला, म त्यसमा कोरिएन भन्दैन होइन।
होइन, उहाँले आक्रमण गर्दाखेरि तपाईँलाई के भयो त देखाउनु।
उहाँले मलाई यसरी धक्का लगाउनु भयो, मैले हात समातेँ, बस भयो, त्यति हो कुरो।
होइन, हात त तपाईँले आक्रमण गर्दाखेरि प्रतिकार गर्ने भनेको चाहिँ अर्कै खालको हुन्छ होइन। तपाईँले त मोर देन 2 मिनट्स समातेको त मैले पनि देखायो, त्यही भएर मैले अगाडि।
त्यही त सर, अब तपाईँलाई कसैले धक्का लगाइरहेको छ बिच रोडमा भनेपछि युनिफर्म लगाएको पुलिसलाई उसले समात्ने कि नसमात्ने भन्नुहोस्।
तर त्यो कस्तो थियो भने उहाँको हात बाहिर थियो, तपाईँ यसरी ठेलिरहनु भएको थियो, उहाँले गरेर पनि कस्तो कस्तो थियो भनेर
मैले ठेलेको होइन सर, उहाँले मलाई धक्का दिन खोज्नु भएको थियो होइन।
मैले यसरी लिँदाखेरि उहाँले मलाई समातेर धकेलिदिनु भयो।
यो टेम्पोबाट अब ढोका यस्तो हुन्छ होइन, मैले हात यसरी समातिदिएको हो,
समातेर उहाँको हात,
यहाँ समातेको छ तपाईँले, मैले अघि नै सरलाई देखाइसकेको छु, मलाई यसरी समाते सर भनेर।
मैले समातेँ, तपाईँले आक्रमण गर्नुभयो, मैले समातेँ, त्यसमा मैले के बिराएँ?
मैले तपाईँलाई आक्रमण गरेकै छैन। मैले यसरी दिँदाखेरि तपाईँले मलाई यस्तो यस्तो धक्का दिनुभयो।
कोही मान्छेले कोहीलाई आक्रमण गर्छ भने त जसले पनि
म तपाईँ मलाई नभन्नुहोस् है सर भन्दाखेरि।
तर मैले त आक्रमण गरेको त देखिनँ 3 मिनटसम्म।
समातिहाल्छ नि। अब हजुरले त कहाँ मलाई मात्रै देख्नुहुन्छ, उहाँलाई त देख्नुहुन्न नि हजुरले त।
म पनि उहाँको आफ्नो मान्छे होइन, तपाईँ पनि उहाँको आफ्नो मान्छे होइन।
अब टेम्पोभित्र हजुरले कसरी देख्नुहुन्छ त?
टेम्पोबाट आक्रमण गर्न मिल्छ र त्यसरी?
मिल्छ सर, मजाले मिल्छ, धक्का दिन मजाले मिल्छ।
यो के ट्राफिकको एथिक्सले नै भन्छ कि क्या हो, यो ट्याङ्क धक्का दिन मजाले मिल्छ भनेर।
त्यो ट्राफिकले भन्ने होइन, उहाँले प्रत्यक्ष त्यहाँ गर्नुभयो।
तपाईँहरू त 3-3 जना हुनुहुन्थ्यो, 3-4 जना हुनुहुन्थ्यो होइन, उहाँले कसरी आक्रमण गर्ने साहस गर्नुभयो होला र?
हो, दुईजनाले चिट
त्यो पनि एउटा महिलाले।
मलाई थाहा छ सर, मैले 7 वर्ष भयो
त्यो पनि
तेरिकी।
टेम्पो चलाएको,
हेर्नु सर,
पछि आएको होला नि त दुईजना, के हो?
ड्युटीमा पछि आएको भनेछ, उहाँले सुन्नुभएको छ मेरै अगाडि।
एकजना एउटा कुरा सुन्नु न, त्यो पेसेन्जरको एकजना मान्छे मात्र ल्याइदिनुहोस्,
त्यहाँनिर हामीसँग रेकर्ड छ,
के हो भन्ने कुरा वास्तविक बुझ्नुहुन्छ कि?
त्यहाँनिर त्यो ट्राफिक जाम जम्मा भयो।
त्यहाँनिर रेकर्ड छ।
रेकर्ड छ, तपाईँ मजाले हेर्न सक्नुहुन्छ। उहाँले मलाई आक्रमण गर्यो, मैले हात समातेँ, अरू के गरेँ
मेरो हेर्नु त, मैले 5 वर्ष सालको गाडी चलाएर मैले आफैले गाडी किनेको छु सर। थाहा छ, दुःख गर्ने मिहिनेत गर्ने मान्छे हो म।
मैले कसैलाई हातपात गरेको छैन सर, गाली गरेको छैन, बेइज्जत गरेको छैन। ट्राफिकको काम के हो, ट्राफिकको जे काम हो उही काम मैले गरेको छु सर, अरू मैले के गरेको छैन।
ट्राफिकको काम भन्दैमा जे मलाई त्यही गर्नु पाइन्छ?
मैले कसैले
सबैभन्दा ठुलो सर हुनुहुन्छ, सरलाई सोध्नुहोस्।
मैले आगो दन्काइनँ कि उहाँले दन्काउनु भयो बरु आगो।
ऊ अलिकति प्रतिकार भयो भने हातै हालिदिनु भयो भनेपछि त आगो निभाउनु पानी चाहिने हो,
सर मैले चिट काट्नु भयो,
यस्तो हो कि
पानी आगो
कागजपत्र सबै
त्यहाँनिर कुरो सुन्नुहोस्,
आगो भयो
लगाइसक्यो, त्यसपछि उहाँले मलाई के गर्नु थियो त सर?
मेरो ठाउँमा यदि महिला प्रहरी भएको भएपछि जरुर झम्टिन्थ्यो होला उहाँलाई, तर म एउटा पुरुष भएको हुनाले मैले उहाँसित चुप्प लागेर यता आएको हो कि
म 7 वर्ष भयो आजसम्म मलाई ट्राफिकहरूले तँको वचन भनेको छैन सर।
मैले त्यस्तो त भनेर मैले बोल्या पनि छैन सर, भगवान कसम मैले बोलेको छैन।
कालीको व्यवहारलाई चाहिँ मान्छेलाई धेरै माया छ, फेरि चाहिँ माया लाग्दो छ भनेर बरु मलाई ट्राफिकहरूले पठाइदिन्छ। तर यस्तो शब्द मलाई जिन्दगीमा यहीँ थापाथलीमै गाडी चलाएको मैले 5 वर्ष 7 वर्ष भयो,
त्यसको लागि त मैले जेमा कसम खा भने पनि खानको लागि तयार छु म। मैले यदि त्यस्तो शब्द बोलेको भएपछि
7 वर्ष भयो यहाँ टेम्पो चलाएको मैले।
मैले अभद्र व्यवहार कसैसित गरेको छु भने भन्नुहोस् ल।
होइन। कसम अब त्यो भयो होइन, तपाईँको आफ्नै गल्ती, तपाईँको आफ्नो अब
त्यो कसम हुँदैन, जे खाँदा नि हुन्छ।
सर पनि भएर
निष्कर्ष केमा आउने त त्यो भयो नि त। अब हामी
होइन, यस्तो हो कि सर, मेन कुरा के हो भने उहाँ एउटा सर, उहाँ एउटा महिला भएको नाताले म चुप्प लागेर आएको त्यहाँनिर।
त्यही त, अब तपाईँहरूले यहाँनिर डिसिजन गर्नुभएछ होइन, उहाँको पनि बयान लिइहाल्नुभयो, उहाँको पनि लिइहाल्नुभयो होइन, भइहाल्यो त, धेरै बुझ्न सक्नुहुन्छ। अब
हेर्नु सर,
तर तपाईँले 3
तपाईँहरू
तपाईँले
मिनटसम्म
मिडियाबाट हो।
पुरुषै भयो भने कुट्न मिल्छ स्कुलको
समातिरहनु भएको थियो कि
त्यो मैले भनिरहेको छु नि त हजुरलाई, उहाँले टेम्पोबाट तेरो स्वास्नी हो र म भनेर यस्तो गरेपछि मैले हान्न समात्ने सर।
ड्राइभरलाई? मैले तेरो सक्ने भने होइन, त तर म नभन्नुहोस्, मेरो 5000 चिट काटेर काट्नुहोस् है सर चाहिँ मैले भनेको।
उहाँले के के शब्द बोल्नु भएको छ, पेसेन्जरले सब भन्छ के, पेसेन्जरले
किन नभन्नु पेसेन्जरले
फेरि हामीले तपाईँको
भन्छ।
भनिहाल्छ नि।
कुरा कसरी ल सुन्नु, अघि टेम्पोमा आउँदासम्म तपाईँले मैले उसको हातै छोएकै छैन भन्नु, मैले समातेकै छैन भने यहाँ आएर तपाईँले स्वीकार गरिदिनु के भन्ने?
त्यो त यस्तो हो नि त कुरो, उहाँले पनि सही कुरा भन्नुभएको छ, एक कुरा पनि साँचो भन्नुभएको छैन उहाँले।
तपाईँले मेरो चिट काटेपछि मलाई केही भन्नु पनि जरुरै थिएन, गर्नु पनि जरुरै थिएन।
अब उहाँले भन्नुभयो त र म, मैले आमा कसम खाएर भन्छु, जागिरको कसम खाएर भन्छु, त र म गरेको छैन कि मैले, बुझ्नुभयो नि।
के त तर म भनेको छैन,
तपाईँले चिट काटेर दिइसक्नु भएको रहेछ छोडिदिनु।
मैले काटेको होइन सर, त्यो पनि साथीले काटेको,
अनि तपाईँहरूले काट्नु भएको रहेछ
तपाईँले त लिएको हो नि,
हामीले काटेको हो।
तपाईँहरूले।
चिट काटेपछि त त्यो माहौलै सक्यो त
अनि चिट काटिसकिसकेपछि त
चिट काट्नुभन्दा पहिलेको कुरा हो सर, त्यो
पहिलेको कुरा होइन सर, चिट काट्नुभन्दा
होइन,
एकदम पहिलेको कुरा हो सर।
पछिको कुरा हो।
त्यो विद्यामा हात राखेर कसम खा भने पनि म खान तयार छु।
मैले कागजपत्र दिइसकेको कुरा हो यो।
चिट काटिसक्नु भएको रहेछ, किन समात्नु भएको त? उहाँले जान दिनुभएको भए
होइन सर, चिट काटेको छैन, चिट पछि काटेको। चिट काट्दा काट्दै उहाँले झम्टिनु भएको हो मलाई, तेरो घरको साइनी हो र म तेरो आफ्नै घरको साइनी जस्तै मानिस मलाई भनेर खुद भन्नुभएको छ। अब एउटा ट्राफिकले सवारी साधन सवारी नियम उल्लङ्घन गरेर आउँछ भने त्यसलाई कारवाही गर्न नपाएपछि किन ट्राफिक चाहियो यहाँ?
भयो भयो, अब कति बोल्ने, भयो भयो भयो, अब कति
ट्राफिकलाई घर पठाइदिए भइहाल्यो नि।
त्यसो भए तपाईँले हात समातेर कारवाही गर्नुभएको है।
भयो योगेन्द्र।
हात समातेर होइन सर, मैले त कागजपत्र लिएर कारवाही गरेर।
तपाईँले हात समाते होइन यो, उहाँ सरले समाउनु भएको मैले।
अनि
उहाँले मलाई धक्का लगाउनु भयो, धक्का लगाएपछि मैले समातेँ।
सर तपाईँले देख्नु भएको छैन समाएर नसमाएको भने धक्का लगाएको नलगाएको।
होइन। कस्तो भन्नुभयो क्या तपाईँले यो पुरै।
अब त्यो कोठा त्यो टेम्पोको अगाडिपट्टिको क्याबिनबाट आक्रमण गरेर त्यति हात समात्नु त जरुरी थिएन नि त।
होइन त, यही कुरा दोहोरिन्छ अब सर, अब किन उ गरिरहने है।
हजुर एकछिन टेम्पोमा बस्नुहोस्, त्यहाँबाट दाहिने हातले यसरी धक्का दिनुहोस् त, त्यो रोड त्यहाँ गाडी गुडिरहेको हुन्छ, मान्छे सानो मिस्टेकले पनि ज्यान जान्छ सर। त्यहाँ हामीले सुन्नु न सर, हामीले त आफ्नो ज्यान धरापमा राखेर काम गरिरहेका हुन्छौँ ट्राफिक प्रहरीले।
त्यसो भए तपाईँले त्यो ज्यान जोगाउनको लागि समात्नु भएको।
तपाईँले त के के भन्नुभएको छ मलाई थाहा छ नि त्यहाँ।
भयो, त्यो शब्दमा किन प्रतिक्रिया दिनु पर्यो उहाँ?
तपाईँलाई आक्रमण गर्नुभएछ उहाँले होइन, आक्रमण गरेपछि त तपाईँले त कानुनी प्रोसेसमा जानु पर्यो।
हजुर
तपाईँ उजुरी गर्नुहुन्छ गर्नु न उहाँलाई। अब
यस्तो हो सर, उहाँले मलाई त्यस्तो युनिफर्ममा एकदमै बेइज्जत गरेको भए म उहाँलाई लग्थेँ।
होइन, आक्रमण त गर्नु भएको रहेछ नि त।
आक्रमण गर्यो, मैले समातेँ, मैले हुन दिएन। म किनभने प्रहरी हो, मैले रोक्ने काम गर्ने हो, मैले
हुन सक्ने सम्भावित दुर्घटनालाई रोक्नको लागि तपाईँले उहाँको हात समात्नु भयो, हात समातेर रोक्नु भयो।
रोक्न सक्ने हो, हामीले रोक्ने हो। दुर्घटनाको यसमा दुर्घटनाको कुरै छैन, दुर्घटनाको कुरै छैन सर। उहाँले गल्ती गर्नुभयो, ट्राफिक प्रहरीले कारवाही गर्न खोज्यो, उहाँ झम्टिनु भयो, त्यति हो कुरो, अरू केही पनि होइन। स्पष्ट कुरो।
बाहिर बसेको मान्छेलाई मैले भित्रबाट झम्टेँ।
भित्रबाट झम्टिनु त पोसिबल हुँदैन नि, कसरी मिल्छ र?
मिल्छ, एकदम मिल्छ, मिल्छ सर।
तपाईँ अलिकति साइड लागिन सक्नुहुन्थ्यो, तर्किन सक्नुहुन्थ्यो, पछाडि जान सक्नुहुन्थ्यो। च्याप्पै समातेर 3 मिनटसम्म हात अठ्याउनु त अलिकति।
अब तपाईँ सर कसैले धक्का लगाउँछ भने त हात त समात्नै पर्यो, खुट्टा समात्नु त भएन, हातै समात्ने हो।
तपाईँहरू जस्तो मान्छेले सानो कुरामा यसरी हात हाल्नुहुन्छ भने हामीले त के सिक्ने त?
हातले हानेपछि हातै त हो नि समात्ने। मैले हालेको छैन हात, उहाँले हाल्नु भएको छ मलाई हात, मैले हालेको छैन।
हामी त चालक हो, हामी नि अब बाटोतिर झडप पर्ला रे भयो भने हान्दै हिँडिन्छ मान्छेलाई भ्याटभुट।
हामीले कसैलाई हान्या पनि छैन, हान्न पनि चाहन्न, हान्न पनि हान्दैनौँ हामी। पुलिस छ, पुलिस लगेर पुलिसको आफ्नो काम छ, हाम्रो आफ्नो काम छ। हामीलाई त ट्राफिक नियम सम्बन्धी काम गर्ने हो हामीले। हामीलाई त्यो लड्ने झगड्ने कुरा छ कि छैन हाम्रो डायरीमा?